सबैजना सन्चो हुन्छ र म पनि सन्चै छु। अहिले चाहिँ म बिहान बिहान 4 बजेर 57 मिनट गएको छैन। म चाहिँ बिहान बिहान उठिसकेँ अनि कहाँ जान लागेको म अहिले चाहिँ बाटोमा भन्छु। अनि जस्ट अब चाहिँ मुखसुख धुन्छु, सिधै निस्किनुपर्छ है त। ल अल राइट फ्याम, म चाहिँ मुखसुख धोएर चाहिँ साइकल पनि रेडी छ है, देख्न सक्नुहुन्छ। अनि म चाहिँ के कामको लागि जान म सबै बाटोमा तपाईँलाई भन्दै गर्छु होइन। अनि यहाँ चाहिँ मैले भिडियोको लागि यस्तो स्ट्यान्ड प्रयोग गर्दैछु है। अनि ल यो चाहिँ मेरो ब्याग हो है, यसमा के सामानहरू छ। अनि टक्क लगाएर यस्तो छ है साइकल पनि चट्ट लगाएर बिहान बिहान कोही पनि उठ्नु भएको छैन कि, अनि मैले पनि केही पनि नखाएर गएको छु। अनि कहाँ जान लाग्यो के गर्न जान लाग्यो सबै त पहिला बाटोमा भन्छु है त। ल let's go, साइकल पनि रेडी भइसक्यो। ल है त, ल हल्का यहाँ ल अल राइट फ्याम, ल फाइनली म चाहिँ साइकलमा पनि बसिसकेँ, रेडी भइसक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ किनकि चाँडोभन्दा चाँडो जानु छ नि त। ल त्यही हो, बाटोमा भन्दै गर्छु है त। अनि त्यही हो, ल अब चाहिँ म let's go है, निस्किसकेँ। हल्का कस्तो भइरहेछ राइड, अब कस्तो देखिया क्यामेरा पनि त्यति उ छैन है। म चाहिँ राइड गरेको भ्लग चाहिँ ल राम्रो होस् है, मस्त बिस्तारै जानुपर्ने हुन्छ। बिहान बिहान गाडी पनि त्यति साह्रो चल्दैन क्या आजभोलि। मादरचोद कस्तो बिहान बिहान यार ओभरटेक गर्नेहरू। लास्टै नै हल्लिरहेछ यार क्यामेरा। ल सबै राम्रो होस्। लास्ट क्यामेरा हल्लिरहेछ। अहिले चाहिँ म बाबिरा पुगिसकेँ। अब बाबिराको रोड पनि काट्दैछु, पुगिहाल्छु। ल अल राइट फ्याम, मेरो यात्रा सुरु भएको ल अल राइट फ्याम, मेरो यात्रा सुरु भएको 5-10 मिनट पनि भइसक्यो। अनि म पनि यहाँ बाबिरादेखि उतै आइसकेँ है। फाइनली म चाहिँ अहिले साइकलमा यात्रा गरेको पनि 5-10 मिनट भइसक्यो। अनि म पनि यहाँ बाबिरा गाउँदेखि नजिक छु है। अनि भिडियो बनाऊँ भनेको राइड गरेको हुँदै हुँदैन है, किनकि भित्र बेल्ट चेपेर बाहिर यसको सहायताले भिडियो बनाउँदै थिएँ।
त्यति राम्रो लागेन। अब त्यही हो, बिस्तारै जान्छु। अब राइडको ब्लग चाहिँ माथिदेखि आउँदाखेरि गर्छु। अहिले चाहिँ ढिलो छ नि त, छिटो जान्छ, त्यो भएर म छिटो जान्छु है त। अब भिडियो सिडियो बन्द, माथिबाट आउँदाखेरि बनाउँछु है त। अहिले चाहिँ म रातबाडा गाउँमा पुगिसकेँ, देख्न सक्नुहुन्छ। अनि अहिले त त्यति थाक लागिरहेन, पछि लाग्छ थाक त। ल अहिले चाहिँ म पुगिसकेँ है ऐरेनी। अब चाहिँ यहाँदेखि गिडीखोला साइड लाग्नुपर्ने हुन्छ है। फाइनली म चाहिँ गिडीखोला साइड जाँदैछु, किनकि त्यहाँ मेरो काम छ भनौँ, कामको लागि जान लाग्यो है। अनि काम त्यस्तो खासै केही छैन होइन, त्यहाँ गएर पुऱ्याएर आउने काम हो। त्यही हो। अब चाहिँ म यहाँदेखि त्यहाँदेखि भित्र जानुपर्ने हुन्छ। अफलोडिङ पनि छ है, लास्टै नै गाह्रो लाग्ने सिचुएसन छ। कोही नि बिस्तारै जान्छु। ल अब चाहिँ म यहाँदेखि भित्र जानुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ सूर्य चाहिँ उदाइसक्नु भएको छ, तर पनि बादलको कारणले है त्यति उज्यालो भएको छैन। अनि म चाहिँ फाइनली पुगिसकेँ गिडी खोलाको गन्तव्यतिर है, बाटोमा छु अहिले। अनि यो पुलमा छु अहिले, देख्न सक्नुहुन्छ। यो पुलको नाम चाहिँ गिडी खोला पुल होला सायद मेबी। अनि यहाँ चाहिँ मन्दिर छ है। अनि यहाँदेखि चाहिँ भित्र हाम्रो गिडीदह जाने बाटो हो। अनि यहाँदेखि जानुपर्ने हुन्छ मैले, जुन चाहिँ गिडी खोला हो। अनि एउटा कुरा है, अनि म चाहिँ जन्मेको पनि गिडी खोलामा है, अनि हुर्केको चाहिँ तातोपानीमा भए पनि जन्मेको चाहिँ गिडी खोलामा हो। अनि त्यो भएको हुनाले आज तपाईँहरूलाई एकदमै म जन्मेको ठाउँ कस्तो छ, के कस्तो छ, त्यहाँको रहनसहन अनि त्यति वातावरण कस्तो छ देखाउने प्रयास गर्नेछु। ल त्यही अब चाहिँ साइकल यहाँ छ, एकछिन थाकियो है लास्टै, अनि दर्शन गरौँ भनेर रोकेको छौँ। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ है त। अहिले चाहिँ म ऐरेनीको र गिडी खोलाको बिचमा छु। देख्न सक्नुहुन्छ यो चौर चाहिँ हाँकु चौर। त्यसपछि यहाँदेखि चाहिँ म जानुपर्ने हुन्छ। बडो मुस्किलले साइकल यहाँसम्म पुऱ्याएँ गाइस, किनकि यहाँ कुल्टिङै कुल्टिङ छ नि त, त्यहाँ उठाउनु पर्ने झन् मुस्किल आयो, पुग्यो भन्नुपर्छ। अनि त्यही हो, अब चाहिँ यहाँदेखि लागिहाल्छ आधी घन्टा समथिङ लागिहाल्छ। म यहाँदेखि चाहिँ निस्किन्छु। त्योभन्दा पहिला एक सिनेमेटिक छ है त। मेरो पछाडि जुन स्कुल देख्नु भएको छ नि, यो स्कुल चाहिँ ठाटै चौर हो। मेरो पछाडि जुन यो स्कुल देख्नु भएको छ नि, यो स्कुल चाहिँ ठाटा स्कुल हो, देख्न सक्नुहुन्छ। ठाटा स्कुल नजिक पुगिसकेँ म चाहिँ, यहाँ छु अहिले। ठ्याक्कै पारिपट्टि स्कुल रहेछ है, देख्न सक्नुहुन्छ यस्तो छ। ल चौर चाहिँ ठुलो रहेछ, तर व्यवस्था ठिकै छ, मस्तको छ, तर ढुङ्गा सुङ्गा रहेछ है बिचमा, गेट सेट रहेछ चट्ट बाँडेर। यहाँको विद्यार्थीहरूलाई पनि जे होस् राम्रो पढ्न लायकको स्कुल चाहिँ रहेछ, त्यति दुर्गम पनि छैन होइन यहाँको ठाउँतिर पनि ठिक छ। जे होस् बिचमा कर्णाली बगिरहेछ है, देख्न सक्नुहुन्छ मस्त तरिकाले। अनि त्यही हो, अनि अहिले चाहिँ हालत त्यति केही छैन, जस पानीमा आउँदाखेरि हल्का हिलो लागिसक्यो। अनि साइकल चाहिँ यस्तो छ अहिले, ठिक छ। ल यस धेरै साथ दियो यो साइकलले पनि, ठिक छ। जे होस् यो पनि मेरो होइन कि दाइको साइकल होइन, जान्छु भनेर ल्याएको। ल ठिक छ। अब चाहिँ समथिङ त्यो 5 मिनटको बाटो छ, यो त्यो पुल छ नि, त्यो पुलदेखि माथि जानुपर्ने हुन्छ। अनि यहाँ नजिक छ, त्यही लागिहाल्छ 5-10 मिनट। अनि त्यही हो, अनि जाँदाखेरि ओभर रमाइलो हुनेवाला छ, किनकि अहिले चाहिँ स्ट्यान्ड पनि छ है मसँग, स्ट्यान्डले भ्लग बनाउँछु। ल अलराइट, देख्न सक्नुहुन्छ है, यो चाहिँ मेरो स्ट्यान्ड हो। यसरी त्यहाँ छातीमा अड्डाएर मोबाइल यस्तै साइडमा मोबाइल लगाएर अनि चट्ट भिडियो बनाउने हो कि जाँदाखेरि, अनि ओभर मजा आउँछ नि। ल त्यही हो, अलराइट, अहिले चाहिँ म जान्छु, त्यसपछि भेटौँ है त। ल अहिले चाहिँ पुल नजिक पुगिसक्यो, देख्न सक्नुहुन्छ। अझ पुलदेखि यात्रा गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ गिडीदह चाहिँ यता साइड पऱ्यो है। अनि त्यसपछि यतातिर जङ्गलै जङ्गल छ कि देख्न सक्नुहुन्छ है। जे होस् गाई बाख्राको लागि चाहिँ एकदमै आनन्दको ठाउँ हो यो, त्यो किनकि खानाको लागि अपुग छैन नि त। जे होस् सबै खानापिनाको लागि सही छ, गाई बस्तुहरूको लागि यो जङ्गलै जङ्गल रहेछ। अनि यतातिर जे होस् सही छ, एउटा नेचुरल जिन्दगी जिउनुपर्छ नि त। देख्न सक्नुहुन्छ साइकलमा हिलो हिलो भइसक्यो अहिले।
फाइनली म चाहिँ पुगिसकेँ। अनि त्यसपछि घर चाहिँ यो है, हाम्रो ठुली मम्मीको घर हो। अनि पहिला चाहिँ हामी ऊ माथि बस्थ्यौँ कि, अनि त्यहाँ चाहिँ एउटा रुख रहेछ है। अनि त्यो बिचमा बस्न लायकको सानोतिनो झोपडी टाइपको बनायो होला नि पहिलाको जमानामा है बुवाले। अनि त्यहाँ बस्नुहुँदैछ। अनि त्यही ठाउँमा म पनि जन्मेको है। अनि यस्तो छ माथि हो कि यो ठाउँमा, यो माथि ऊ त्यहाँ माथि हो। त्यही अहिले चाहिँ माथि जाने काम त छैन, किन जानु पऱ्यो। र त्यही अनि यो चाहिँ मेरो जन्मेको ठाउँ हो है, देख्न सक्नुहुन्छ। यहाँ सबै मेरो ठुलो मम्मी, ठुलो म, ठुली आन्टी सबैजना, जे होस् आन्टी अङ्कल सबैजना यतातिर हुनुहुन्छ है। जे होस् यस्तो छ ठाउँ चाहिँ। अनि जे होस् खोला, गिडी खोला भन्ने चाहिँ खोलै खोला छन् कि यतातिर त। अनि हिलो हिलो छ है खुट्टा। ल अहिले चाहिँ म निस्किन लागिसकेँ है। अनि ब्याग पनि फुल भइसक्यो, के के दिनुभएको छ फुल भइसक्यो होइन। अनि सबै काम भइसक्यो। अब चाहिँ ठ्याक्कै 7 बज्यो। अब चाहिँ यहाँ कति लाग्छ है, तातोपानी पुगिनेसम्म कति लाग्छ टाइम, त्यो चाहिँ हेर्छु। अनि त्यसपछि त्यही हो, अहिले म सिधै घर जान्छु, त्यही देखाउँछु है त, किनकि बाटोमा सामान पनि लोड छ है। अहिले चाहिँ म जाँदै थिएँ होइन, अनि एउटा बाटो चाहिँ अघि आएको थियो, यो म यो बाटोदेखि हो, अनि एउटा चाहिँ यो बाटो हो कि, अनि यो बाटोदेखि सिधै सिधै रोड भेटिन्छ अरे। यहाँदेखि जान्छु। देख्न सक्नुहुन्छ अफ रोडिङ कस्तो छ कि, ढुङ्गै माटो पानी यताउति सब मिक्स गर्छ। ल यसमा जानुपर्ने हुन्छ। अनि त्यो अनि मलाई चाहिँ किन चाँडो आएको जस्तो भन्नुहुन्छ होला होइन, किनकि त्यहाँ खानसाना अब त्यही त होइन, घरतिर खाउँला, अनि खाँदा खाएर जाऊ बाबु भन्नुहुन्थ्यो होइन, अब ढिलो भइसक्यो भनेर निस्किएको क्या, त्यही भएर अब छिटो जान्छु, अनि त्यहीँ घरमै खानु पर्ला। त्यही अब चाहिँ यस्तो छ बाटो, जाउँ। म पनि पुगिसकेँ धौलोपानी उकालोमा। अनि देख्न सक्नुहुन्छ है, ब्याग चाहिँ यसरी गरेको छु, अड्डाएको छु है, किनकि लास्ट नि यो पाखुरा दुखिरहेको छ क्या, त्यही भएर अनि यस्तो स्टाइलले बाँधेको छु है। अनि एक सामान यता छ, यसरी गइरहेको छु। यो गाउँ चाहिँ जुतपुरा एन्ड अर्को यो के भन्छ यार, गौतमबाडा, दुईवटा गाउँ हो है यो गाउँ। अनि यो गाउँ चाहिँ जुतपुरा र गौतमबाडा हो। अनि अहिले चाहिँ म ठिक ओह्रालोको बिचमा छु, अनि यसो सुसु गरौँ भनेर हो। अनि यो चाहिँ अहिले चाहिँ जे होस् यो आइडियामा चाहिँ दामी भयो क्या, किनकि यो हात पनि दुख्दैन अनि चलाउनु सजिलो हुन्छ, यो पनि आनन्दले आफ्नो ठाउँमा ठिक छ नि त। अनि चलाउन लास्टै नै गाह्रो हुन्छ क्या। हेर्नुहोस् पोइन्टको हालत कस्तो भइसक्यो यार, पुरै जुत्ता हेर्नु ठिक छ, कस्तो मिठो घाम लाग्यो यार। ल अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अनि त्यो स्ट्यान्ड ल्याएको केही कामै भएन यार, यस्तो मिठो भिडियो बनाउँछु भनेको है, के भयो के भयो। अब त्यो बेल्ट बाँधेर छातीमा स्ट्यान्ड राखेर फोन अड्डाउने भनेको, अनि बिचमा माइक लगाउँछु भनेको हुँदै भएन। अब कोही नै, अब अर्कोचोटि नेक्स्ट टाइम छातीमा लगाउने स्ट्यान्ड चाहिँ अभियसली किन्छु होइन। अनि त्यही ल, अब जानु पऱ्यो। हाम्रो गाउँ चाहिँ उ त्यहाँ है, लागिहाल्छ आधी घन्टा समथिङ लागिहाल्छ है। बिस्तार राइड गरिरहेको छु क्या, त्यति फास्ट पनि चलाएको छैन, सोलो राइड गरेको छु, मस्त बिस्तारै चलाएको छु है। त्यही हो ल, भोक पनि लाग्ला लाग्ला टाइपको भएको छ, बिचमा भोक लागिहाल्यो भने पैसा छ किनौँला के होइन। ल त्यही हो ल, देख्न सक्नुहुन्छ है हाम्रो गाउँठाउँ यस्तो छ, चट्ट लाएर है। अनि ऊ त्यो के म भित्र गएको थिएँ अघि। ल त्यो भ्लग लामो नबनाऊँ, बिस्तारै जाऊँ। बाटो चाहिँ अलिक ठिकै छ, जे होस् पिच भएको छ र जे होस् राम्रो छ, चलाउनु मजा लाग्छ अहिले। फाइनली गाइस म चाहिँ पुगिसकेँ होइन, जसो तसो गरी लास्ट नि पसिनै पसिना भयो कि शरीरमा, जुत्ता पनि खुलाएन, एकछिनमा खोल्छु। त्यही हो ल, अब चाहिँ एकछिन रेस्ट गर्छु। अनि आज चाहिँ कता हुन्छ, कतै गइयो भने फेरि भ्लग बनाउने छु। त्यही अब चाहिँ खानासाना खानु पर्ला, फ्रेस हुन्छु पहिला, अनि त्यसपछि कता हुन्छ अपडेट दिँदै गर्नेछु। अनि त्यो बेला आजले भ्लग नै दिनुहुन्छ, को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दा म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, बाई गाइज।